गत कार्तिक 17मा गएको भूकम्पले क्षतिग्रस्त ऐतिहासिक जाजरकोट दरबार जोगाउन त्रिपालले छोपिएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटले प्रयोग गर्दै आएको जाजरकोट दरबारमा वर्षातको पानी चुहिन थालेपछि त्रिपालले ढाकिएको हो। भूकम्पले कमजोर बनाएको दरबार त्रिपालले छोपे पनि वर्षातको समयमा जोगिन सकेको छैन। पछिल्ला दिनमा परेको वर्षातले दरबारका संरचना थप भत्किन थालेको छ।
अविरल वर्षाका कारणले चाहिँ जाजरकोट दरबारको दक्षिणी भागका दुईवटा ढोकामा भत्किएको छ। दुईवटा ढोका तिरपालले ढाकिएको अवस्थामा छ अहिले दर्शकबिन। जाजरकोटको दरबार, जाजरकोटको करिब 250 वर्ष पुरानो इतिहास बोकेको आज दरबार यसरी जीर्ण अवस्थामा रहेको छ, तिरपालले ढाकिएको अवस्थामा रहेको छ।
अत्याधिक वर्षासँगै दरबारमा पानी चुहिएर भत्किने अवस्थामा पुगेपछि यसलाई जोगाउन त्रिपालको ओत लगाइएको जिल्ला प्रशासन कार्यालय जाजरकोटले जनाएको छ। 228 वर्ष पुरानो ऐतिहासिक जाजरकोट दरबार गत कार्तिकमा गएको भूकम्पले क्षति पुर्याएको हो। भूकम्प गएको 9 महिना बितिसक्दा पनि पुनर्निर्माणका लागि राज्य स्तरबाट कुनै चासो दिइएको छैन। डिभिजन वन कार्यालयको करिब 4 लाख सहयोग र समन्वयमा अत्यन्त जोखिमका बावजुद पनि मनसुनजन्य प्रकोप तथा वर्षाबाट थप क्षति हुन नदिन तिरपालले ढाक्ने काम मात्रै गरिएको छ।
गत कार्तिक 17 गते राति 11:47 बजे गएको विनाशकारी भूकम्पपछि जीर्ण अवस्थामा रहेको थियो र अहिले वर्षा समय सुरु भइसकेपछि जाजरकोटको उक्त दरबारलाई तिरपालले ढाकिएको अवस्थामा छ। अहिले जाजरकोट दरबारलाई यसरी तिरपालले ढाकिएको छ दर्शकबिन।
यो दरबार हाल सरकारको स्वामित्वमा छ। भूकम्प अघि यस दरबारमा जिल्ला प्रशासन कार्यालय सञ्चालन गरिँदै आएको थियो। ऐतिहासिक विरासत बोकेको यो दरबार ढल्न नसके पनि बस्न मिल्ने अवस्था छैन। यो जाजरकोटको मात्र नभएर पुरै कर्णालीको एकमात्र दरबार हो। 1990 सालको भूकम्पले भत्किएको यो दरबार पुनर्निर्माण गरी 7वटा तलाबाट 4 तलामा झारिएको थियो। 2050 सालको भूकम्पले पुनः क्षति पुर्याएपछि पुरानै शैलीमा पुनर्निर्माण गरिएको थियो। तर 2080 साल कार्तिक 17 गते रातिको भूकम्पले पुनः दरबारलाई क्षति पुर्याएको छ। सुरुमा 7 तले यो दरबार 1990 सालको भूकम्पपछि 4 तलामा झरेको थियो। सरकारले 2017 सालमा राजा रजौटाहरू उन्मूलन गरेपछि राजाले बस्न छाडेको यो दरबारका सबै महत्त्वपूर्ण एवं ऐतिहासिक वस्तुहरू अहिले हराइसकेको छ।